सायद उनीहरूले बिहा गरिसक्यो, यिनीहरूले अन्तर्जातीय हो, ठिक छ, गाउँ समाजमा मान्छन् भनेर मेरो परिवारलाई सुनाइ, मेरो परिवारलाई सम्झाइ बुझाइ गरिदिएको भए सायद मेरो परिवारले एक्सेप्ट नगरे पनि ठिकै छ, अब यिनीहरूले बिहा गरिसक्यो भनेर मन बुझाउने एउटा बाटो पनि हुन्थ्यो होला। तर उहाँको प्रहरीहरूले चाहिँ यत्रो पढाएर लेखाएर, तेरो ड्याडीले यत्रो पढायो, तैँले यत्रो ब्याचलर पढेर तैँले यस्तो केटासँग जाने, बार बार त्यही मात्र भन्नुभयो क्या। अनि पुलिस चौकीमा आएर पनि हामीहरूले वर्दी लगाएको छौँ, वर्दीमा चाहिँ यस्तो हामीहरूले भन्न मिल्दैन, त्यही पनि तँलाई अलिकति पनि लाज लागेन, हामीहरूलाई त्यही भन्नुभयो क्या। तँलाई त्यो बिहा गरेर गएको 2-3 महिना बसेको केटाको चाहिँ विश्वास छ, तँलाई आफ्नो ड्याडीको विश्वास छैन, तँसँग हामी किन जाने, तिमीहरू एउटा एउटा समस्या ल्याएर आउँछौ, तिमीहरूसँग जानको लागि हामी त्यतिको लागि बसेको हो, त जाने भए जा, हामी जान्न भनेर त्यहाँबाट पनि हामीहरूलाई त्यही भनेर थर्काउनु भयो क्या।
खड्का परिवारले सुरेश विश्वकर्मालाई हातपात समेत गर्नुभयो, कुटपिट समेत गर्नुभयो र जहाँ भेट्यो त्यहीँ मार्ने अथवा कुट्न सक्ने अथवा आफू असुरक्षित भइसकेपछि उहाँहरू अहिले लुकेर बसिराख्नु भएको छ।
कतै बाहिर जाँदा यताउता डरले केही गरिहाल्छन् कि, कतै भेटी पो हाल्छन् कि भनेर हामीले त्यो डरले होइन कि हामीले फ्रिडमसँग आफ्नो बस्न पाउनु पर्यो, हामीले आफ्नो राम्रोसँग काम गरेर आफ्नो जिन्दगी चलाउन पाउनु पर्यो, बस त्यति हो।
देशमा रहेका 3.5 करोड नेपाली नागरिकले लाएका लुगा कति दलित समुदायले सिएका हुन्, तर त्यो अछुत भएन। आज हाम्रो देशमा रहेका यो देशको सबैभन्दा उच्च तहको संयन्त्र, चाहे राष्ट्रपति बस्ने निकायमा होस्, चाहे प्रधानमन्त्री बस्ने निकायमा होस् या सबै निकायमा होस्, ती सबै ठाउँमा भएका कपडा, त्यहाँ भएका सुन चाँदीका अथवा तामा पित्तलका गरगहनाहरू अथवा इभन तत्कालीन राजा हुँदाखेरि राजाले लगाएको शिरपेच समेत पनि कति दलित समुदायले बनाएका हुन् भन्ने कुरा आज 3.5 करोड नेपाली नागरिकले बिर्सिरहेका छन्।
नमस्कार। हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी आजको पत्रकार सम्मेलन त्यस्तो उत्साहजनक अथवा त्यस्तो रमाइलो पत्रकार सम्मेलन छैन। कारण किन भन्दाखेरि यो एउटा हामीले एकदमै अमानवीय कृत्यको बारेमा जानकारी दिनको लागि आयोजना गरेको पत्रकार सम्मेलन हो। प्राविधिक रूपमा संसार धेरै माथि फड्को मारिसक्यो, डिजिटल युगमा प्रवेश गरिसक्यो, तर हामी नेपाली समाजको संरचना हेर्दाखेरि हामी अझै पनि ढुङ्गे युगमा छौँ कि जस्तो पनि लाग्छ कहिले कसो, किनभने यस्ता घटनाहरू बार बार घटिरहन्छन् र यस्ता घटनाहरू अझै रोकिएका छैनन्। यो सामान्य प्रतिनिधिमूलक घटना हुन सक्छ, तर समाज यसरी नै चलेको छ। एउटा मान्छे मान्छे बीच जातीय विभेदको खाडल दिन प्रतिदिन झन् बढ्दै गइरहेको छ। यो एकदमै साँच्चीकै सुनाउँदाखेरि राम्रो सुनिँदैन, राम्रो पनि होइन, तर समाज, नेपाली समाज यसरी अगाडि बढ्नु भनेको हामी सबैको लागि साँच्चीकै राम्रो कुरा अवश्य नै होइन। यस्तो नराम्रो खबर अथवा यस्तो नराम्रो घटनाको बारेमा उजागर गर्नलाई हामीलाई पनि रुचि थिएन, तर हामीले यो किन उजागर गरिरहेछौँ, यस्तो घटना किन हामीले मिडियामा माझ लिइरहेका छौँ भन्दाखेरि यस्ता घटना फेरि पनि नघटोस्, कसैले जातीय रूपमा अथवा कथित तल्लो जात भएकै कारण माथिल्लो कथित उपल्लो जातको महिला अथवा पुरुषलाई विवाह गरेकै कारण ज्यान गुमाउन नपरोस्, घरबाट भागेर हिँड्न नपरोस्, लुक्दै छिप्दै कसले कहाँ भेटेर मलाई कुट्ने हो, कसले कहाँ भेटेर मलाई मार्ने हो भन्दै हिँड्न नपरोस् भन्ने हेतुले यसलाई सामान्यकृत गर्नुपर्छ। समाजमा अझै पनि यस्ता घटनाहरू घटिरहेका छन्। यो घटना घट्नु दुःखद कुरा हो। पत्रकार सम्मेलन के विषयमा छ भन्दाखेरि कैलालीका 24 वर्षीय सरस्वती खड्काले कैलालीकै 25 वर्षीय सुरेश विश्वकर्मासँग प्रेम विवाह गर्नुभयो र प्रेम विवाह गरिसकेपछि उहाँले प्रेम विवाह गरेको 4-5 महिना पुगिसक्यो र 4-5 महिना पुगिसक्दा पनि कथित उपल्लो जात भनिएका खड्का परिवारबाट श्रीमान सुरेश विश्वकर्मा र सरस्वती खड्कालाई एकदमै धेरै टर्चर दिने काम भइरहेको छ। स्टिल अहिलेसम्म पनि टर्चरको लेभल यतिसम्म पुग्यो कि खड्का परिवारले सुरेश विश्वकर्मालाई हातपात समेत गर्नुभयो, कुटपिट समेत गर्नुभयो र जहाँ भेट्यो त्यहीँ मार्ने अथवा कुट्न सक्ने अथवा आफू असुरक्षित भइसकेपछि उहाँहरू अहिले लुकेर बसिराख्नु भएको छ। घर परिवारबाट उहाँहरूको विवाह सहज रूपमा सम्भव थिएन, त्यसकारणले उहाँहरूले भागेर विवाह गर्ने निर्णय लिनुभयो र उहाँहरूले भागेर विवाह गरिसकेपछि पनि सरस्वती खड्काको माइती पक्षबाट यो जोडीलाई एकदमै धेरै टर्चर दिने कामहरू हुँदै आएको छ, गरिँदै आएको छ। यो बिचमा जब टर्चर भयो, यो टर्चर भइरहँदा सरस्वती खड्का र सुरेश विश्वकर्माले आफूलाई असुरक्षित भएको र आफूहरू राजी खुसी विवाह गरेको भन्दै प्रहरी प्रशासन समक्ष पनि आफूहरूलाई सुरक्षा प्रदान गर्न र यो टर्चरबाट आफूहरूलाई मुक्ति दिलाइदिन बारम्बार उहाँहरूले निवेदन दिनुभयो, प्रयत्न गर्नुभयो। राज्यले उहाँहरूको अपेक्षा के थियो? राज्यले हामीलाई कम्तीमा सहयोग गर्छ, किनभने राज्यले अन्तर्जातीय विवाहको परिकल्पना गर्दैन। विवाह जुन जातमा जोसँग पनि हुन सक्छ, तर केटा युवा र युवती बीच आपसमा मन मिल्न जरुरी छ भन्ने उहाँहरू ठान्नुहुन्छ। तर उहाँहरू जब प्रहरी प्रशासनमा आफ्नो सुरक्षाको लागि भन्दै जानुभयो, प्रहरी प्रशासनले उल्टो उहाँहरूलाई त कुजात, सानो जातले सानो जातका मान्छेसँग ठुलो जातले पनि विवाह गर्छ खै भन्दै उल्टो धम्क्याउने र छुट्याउने प्रयास उल्टो राज्य संयन्त्रबाट भयो। यो एकदमै दर्दनाक कुरा थियो र हामीले यो चिज हाम्रो राज्य संयन्त्र पनि दलित समुदायप्रति कति विभेदकारी छ भन्ने कुराहरू पनि हामीले छर्लङ्ग देखाउन जरुरी छ भन्ने लागेर हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। यो पत्रकार सम्मेलनलाई धेरै लामो हामी लैजान्नौँ। हामी सबैभन्दा पहिला घटना विवरण के हो, यो घटनामा पीडित जो छन्, पीडित जोडी सरस्वती खड्का र सुरेश विश्वकर्माकै मुखबाट हामीले सुन्नेछौँ। म पहिला सरस्वती खड्कालाई नै घटना के भएको हो र कसरी आफूहरू यो तपाईँहरू यहाँसम्म आइपुग्नुभयो भन्ने एउटा खालको घटना विवरण बताइदिन म अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ सरस्वती खड्का, श्रीमानको नाम चाहिँ सुरेश विश्वकर्मा। म अहिले 23 वर्षकी भएँ र मेरो श्रीमान चाहिँ 24 वर्षको हुनुहुन्छ। हामीहरूको घर चाहिँ कैलाली, उहाँको घर चाहिँ गोदावरी नगरपालिका र मेरो गौरीगङ्गा नगरपालिका। हामीहरूको नगरपालिका फरक भए पनि गाउँ चाहिँ नजिक वल्लो पल्लो गाउँ नै हो। 9 क्लासदेखि 12सम्म हामी सँगै पढ्थ्यौँ, स्कुल पढ्दाकै साथी। अनि त्यहाँबाट नै मैले उसलाई चिनेको थिएँ। अनि त्यसपछि हामीहरूको सम्बन्ध त्यसरी नै अगाडि बढ्यो। बिस्तारै त्यो कुरा गाउँ समाज हुँदै, हामीहरूको समाज हुँदै मेरो घर परिवारमा पनि त्यो कुरा पुग्यो र हामीहरूको कुरालाई, हामीहरूको प्रेम सम्बन्धलाई स्वीकार्ने समाज, मेरो परिवार कसैले पनि त्यो सम्बन्धलाई स्वीकार्ने अवस्थामा थिएन। र उसले चाहिँ आफ्नो घरमा बुवा हुनुहुन्थेन, बुवा बित्नु भएको कारणले चाहिँ उसले पढाइ छोड्न पर्यो र मैले चाहिँ पढाइलाई निरन्तरता दिँदै थिएँ। अनि मैले ब्याचलर फर्स्ट इयर उता पढेर धनगढीमै पढेर सेकेन्ड इयरमा चाहिँ म यता काठमाडौँ पढ्न आउँदा चाहिँ अनि घरमा पनि बिहाको कुरा हुन थाल्यो। अनि मैले म उसँग प्रेम गर्छु, बिहा गर्छु भन्ने कुरै भएन, किनकि मेरो घरमा गाउँ समाज हुँदै घरसम्म त्यो कुरा पुगिसक्दा चाहिँ उहाँहरूले स्वीकार्नु हुन्न थियो त्यो कुरा र मलाई हामी स्वीकार्दैनौँ, त्योसँग बिहा गऱ्यो भने यताउता मारिदिन्छौ, हामीहरू तिमीहरूलाई अलग गराउँछौ, त्यस्तो हामीहरूलाई चाहिँ कुरा आएको थियो। त्यही भएर चाहिँ अनि बिस्तारै मेरो घरमा पनि बिहाको कुरा आउँदा अब हामीहरूले बिहा गर्नुपर्छ भनेर चाहिँ हामीहरूले फागुन 29 गते विवाह गऱ्यौँ र विवाह गरिसक्यो भने चाहिँ हामीहरू चाहिँ सम्पर्कविहीन भयौँ, किनकि हाम्रो फ्यामिलीले चाहिँ हामीहरूलाई स्वीकार्नुहुन्न भन्ने हामीहरूलाई थाहा थियो। त्यही भएर हामीहरू चाहिँ सम्पर्कविहीन 3-4 महिनासम्म मैले बिहा गरेर आउँदा चाहिँ म उसैसँग बिहा गरेर गइसकेँ सुरेशसँग, मलाई नखोज्नु होला भनेर मैले एउटा पत्र चाहिँ छोडेर आएकी थिएँ। अनि उसको सुरेशको घरमा चाहिँ उसको मम्मीसँग चाहिँ हामीहरूको कुरा भएको थियो, हामीहरूले यसरी यसरी भागेर बिहा गऱ्यौँ भनेर। हामीहरूले भागेर यहीँ नजिकै पशुपति मन्दिरमै बिहा गऱ्यौँ। बिहा गऱ्यौँ र हामीहरू भक्तपुर बस्न थाल्यौँ। 2-3 महिना जति त्यहीँ बसिसक्यो भने चाहिँ अनि फेरि हामीहरूसँग चाहिँ हाम्रो कन्ट्याक्ट चाहिँ उहाँहरूसँग थिएन। अनि मेसेन्जर, टिकटक त्यताबाट चाहिँ हामीहरूलाई गाली गरेको, धम्की गरेको चाहिँ हामीहरूलाई चाहिँ थाहा थियो। अनि त्यही भएर चाहिँ हामीहरूले राष्ट्रिय दलित आयोगमा गएर हामीहरू मन मिलेर बिहा गरेको हो, हामीहरूको उमेर पुगिसक्यो भनेर हामीहरूले राष्ट्रिय दलित आयोगमा निवेदन दिँदा चाहिँ अलि केही हदसम्म चाहिँ सुधार भयो भने चाहिँ अनि हामीहरू त्यही भक्तपुरमै ऊ र म त्यही काम गर्न थाल्यौँ। अनि कुरा चाहिँ फागुन अस्ति नै 26 गते चाहिँ मेरो थर्ड इयरको इक्जाम आउँदा चाहिँ म आरआर कलेजमा इक्जाम दिन आएको थिएँ। अनि मैले त्यही बाटोमै मेरो ड्याडीलाई भेटाएँ। अनि त्यहीँदेखि चाहिँ उहाँले कुरा गर्दा गर्दै तिमीहरू यत्रो टाइमसम्म कता हराउनु भएको, तिमीहरू कता हरायो भनेर हामीहरूलाई सोध्दै त्यहाँदेखि चाहिँ मलाई उता रुमसम्म, कालो पुल रुमसम्म लग्नुभयो। अनि त्यसपछि चाहिँ ठिकै छ, तिमीहरूले बिहा गरिसक्यौ, अब हामीहरूले छुटाउने कुरा भएन, राम्रोसँग बस्नु तिमीहरू, ऊ केटालाई चाहिँ फोन गरेर बोलाऊ भन्नुभयो। अनि मैले उसलाई फोन गरेर बोलाएँ। अनि फोन गरेर बोलाइसक्यो भने चाहिँ हामीहरूलाई चाहिँ यस्तो गर्नुहुन्छ यताउता, हामीहरूलाई त्यस्तो केही पनि डर भएन। अनि भाइहरू दुईजना भाइ र ड्याडी हामीसँगै, अनि उसलाई पनि मैले गौशाला बोलाएँ। अनि त्यसपछि त्यहाँदेखि कुरा गर्दा गर्दै माथि गइसक्यो भने चाहिँ पशुपतिको माथि त्यो जङ्गल गइसक्यो भने चाहिँ त्यो जङ्गलदेखि भित्र लगिसक्यो भने तिमीहरूले यसरी बिहा गर्नु थिएन, तिमीहरूले किन बिहा गर्यौ, तिमीहरू नगर्नु भनेर हामीले पहिला नै तिमीहरूलाई सम्झाइसकेको थियौँ भनेर चाहिँ हामीलाई भाइलाई र ड्याडीले भन्नुभयो। अब हामीहरूको जे भए पनि बिहा भइसक्यो, अब यो विषयमा कुरा गरेर कुनै पनि केही फाइदा छैन मैले भन्दा चाहिँ अनि उसलाई चाहिँ हात उठाउनु भयो। अनि मेरो भाइले हात उठाइसक्यो भने चाहिँ तिमीहरूले चाहिँ कुरा गर्छु भनेर यता ल्यायौ, अनि अहिले चाहिँ तिमीहरू हातपात गर्न थाल्यौ, हामीहरूलाई तिमीहरूसँग कुनै पनि कुरा गर्नु छैन, हामीहरू जान्छौँ, हामीहरूलाई जान देऊ भनेर मैले उसको हात तानेर हामीहरू जान खोज्दा चाहिँ अनि उसलाई पनि ड्याडीले अलिकति एक दुईचोटि उसलाई पनि हान्नुभयो। अनि मलाई पनि मेरो गालामा हानिसक्यो भने चाहिँ म चिच्याएँ। अनि म चिच्याइसक्यो भने चाहिँ अनि माथिबाट जङ्गलको माथिबाट के भयो भनेर दुई तिनजना दाईहरूले खै कसले गुहार गर्नुभयो र हामी त्यहाँदेखि आयौँ। त्यहाँदेखि आइसक्यो भने चाहिँ त्यो जङ्गलदेखि हाम्रो फ्यामिलीसँगै हामीहरू दुईजना पनि आयौँ। अनि त्यहाँदेखि आइसक्यो भने माथि आयो र यस्तो समस्या हो भने चाहिँ गौशाला प्रहरी चौकीमा जाउँ भन्नुभयो। अनि हामी गौशाला प्रहरी चौकीमा गएर हामीहरूको यस्तो यस्तो भएको हो, हामीहरूको बिहा भएको 4 महिना भइसक्यो भनेर गौशाला प्रहरी चौकीमा हामीहरूले भन्दा चाहिँ तँलाई अलिकति पनि लाज लाग्दैन, त यस्तो खड्काको छोरी भएर तैँले त्यो कामीकोसँग जाने हो, तेरो त खुट्टामा पनि सुहाउँदैन ऊ भनेर हामीहरूलाई त्यो गौशालाको प्रहरीले उल्टै हामीहरू दुइटैलाई थर्काउनु भयो। तिमीहरूलाई जेलमा राखेर नपिट्युन्जेलसम्म तिमीहरूको दिमाग आउँदैन, अलिकति पनि लाज लाग्दैन, यत्रो पढेर यत्रो पढेको छोरी भएर भनेर उल्टै मलाई थर्काउनु भयो। अनि हामीहरूको कुरा यहाँ केही पनि सुनिँदैन भन्ने जस्तो हामीहरूलाई पनि लाग्यो। अनि त्यसपछि मेरो ड्याडीले चाहिँ पहिला त्यो मालीगाउँ पुलिस चौकीमा चाहिँ मेरो छोरी यसरी हरायो, म खोजी पाऊँ भनेर एउटा पत्र दिनुभएको थियो। त्यही पत्रको कारणले चाहिँ अनि गौशालाबाट हामीहरूलाई मालीगाउँ पुलिस स्टेसनमा पठाइदिनु भयो। राति त्यही 9-10 बजीतिर मालीगाउँ त्यहाँ पुलिस स्टेसनमा पठाइसक्यो भने चाहिँ अनि त्यहाँ पनि आएर यिनीहरू दुइटा झुट बोल्छन्, यिनीहरूको कुरामा केही पनि विश्वास नगर्नु, यो केटीले यस्तो यस्तोसँग बिहा गरेको हो भनेर चाहिँ त्यो गौशालाको प्रहरीले चाहिँ हामीहरूलाई त्यहाँ भनेर मालीगाउँमा छोडेर जानुभयो। अनि त्यसपछि चाहिँ कुनै केही कारण थिएन, हामीहरू जान्छौँ भनेर भन्दा तपाईँको छोरी तपाईँ लगेर जानु, उसको चाहिँ परिवार आयो भने उसलाई छोडिदिन्छौँ भन्नुभयो। राति 9-10 बजीतिर अब कसैलाई बोलाउने त्यस्तो पनि भएन, ठिकै छ आज यिनीहरूलाई यहीँ राखिदिनु, हामी भोलि आएर कुरा गर्छौँ भनेर चाहिँ ड्याडी जानुभयो। अनि त्यसपछि त्यो एक राति चाहिँ हामीहरूलाई त्यहीँ मालीगाउँ चौकीमै राख्यो। अनि अर्को दिन चाहिँ उसको मम्मीलाई नै बोलाउनु भन्दै हुनुहुन्थ्यो, मम्मी गाउँमा हुनुहुन्छ आउन सक्नुहुन्न, अनि त्यही भएर चाहिँ मेरो ड्याडी भाइहरू चाहिँ आउनुभयो। अनि त्यसपछि मलाई लग्ने कुरा गर्नुभयो। मैले भने कि मैले बिहा गरिसकेँ, म चाहिँ जान्न, मेरो अब 3-4 महिना भइसक्यो मैले बिहा गरेको, म उसँग जान्न भन्दा चाहिँ त्यहाँको सबै त्यो कसैले एक दुईवटाले मात्र हाम्रो कुरालाई बुझ्नुभयो होला, बाँकी सबैले त खड्काको छोरी भएर यसरी जाने हो यताउता भनेर हामीलाई एकदम धेरै, उसलाई चाहिँ मेरो सामान्यमा पनि आउन दिनु भएन, तेरो कामै छैन त उसको खुट्टामा पनि सुहाउँदैन, तैँले किन जाने, उसँग जानै पर्दैन भनेर उसलाई चाहिँ मेरो सामान्यमा पनि आउन दिएन र उसलाई कुनै केही सोद्धा पनि सोधेन। मलाई मात्र त यस्तो हो त उस्तो, तैँले यति पढेर लेखेर तैँले के गरिस्, तैँले यस्तोसँग बिहा गर्ने हो भनेर उल्टै मलाई नाना थरी कुरा सुनाउनु भयो। सायद उनीहरूले बिहा गरिसक्यो, यिनीहरूले अन्तर्जातीय हो, ठिक छ, गाउँ समाजमा मान्छन् भनेर मेरो परिवारलाई सम्झाइ बुझाइ गरिदिएको भए सायद मेरो परिवारले एक्सेप्ट नगरे पनि ठिकै छ अब यिनीहरूले बिहा गरिसक्यो भनेर मन बुझाउने एउटा बाटो पनि हुन्थ्यो होला। तर उहाँको प्रहरीहरूले चाहिँ यत्रो पढाएर लेखाएर, तेरो ड्याडीले यत्रो पढायो, तैँले यत्रो ब्याचलर पढेर तैँले यस्तो केटासँग जाने, बार बार त्यही मात्र भन्नुभयो क्या। अनि पुलिस चौकीमा आएर पनि हामीहरूले वर्दी लगाएको छौँ, वर्दीमा चाहिँ यस्तो हामीहरूले भन्न मिल्दैन, त्यही पनि तँलाई अलिकति पनि लाज लागेन, हामीहरूलाई त्यही भन्नुभयो क्या। बिहान त्यही 9-10 बजेदेखि समथिङ दिउँसोको 2-3 बजेसम्म मलाई धेरै प्रहरीहरू आउनुहुन्थ्यो। अनि त्यही भन्नुहुन्थ्यो, तँलाई अलिकति पनि लाज लाग्दैन, तेरो त्योसँग कुनै फ्युचरै छैन, तेरो भविष्य छैन, त त्योसँग गएर के गर्छस् यताउता मलाई धेरै भन्नुभयो। अनि धेरै भनिसक्यो भने चाहिँ लास्टमा अब होइन तिम्रो ड्याडीले चाहिँ मेरो छोरी हरायो भनेर रिपोर्ट गर्नुभएको छ, तिमीले चाहिँ ऊ केटासँग जान पाउँदैनौ, बिहा दर्ता पनि तिमीहरूको भएको छैन भन्नुभयो। हामीहरू रुमदेखि बाहिर निस्किन पाएको छैन, हामीहरूले बिहा दर्ता कसरी गर्ने, त्यही भएर हामीले गरेको छैनौँ, अब चाहिँ हामी गर्छौँ भन्दा तिमीहरूको बिहा दर्ता भएको छैन, तैँले उसँग जान पाइँदैन भन्नुभयो। अनि उसँग जान पाइँदैन भनिसक्यो भने त्यसपछि त्यहाँ एउटा म्यामले चाहिँ मेरो कुरा सुन्नुभएको थियो।
उहाँले मात्र सुन्नुभयो मेरो कुरा, आऊ त तिमी के भएको यता भनेर मलाई अलग्गै लगेर उहाँले सुन्नुभएको थियो। अनि ठिकै छ, अनि तिमीलाई तिम्रो ड्याडीले चाहिँ मेरो छोरी हरायो भनेर रिपोर्ट गरिसक्यो भने चाहिँ तिम्रो ड्याडीसँग चाहिँ तिमीले गेटसम्म चाहिँ जान पाउँछौ, त्यो गेटभन्दा बाहिर चाहिँ तिम्रो जोसँग जान इच्छा छ तिमी उसैसँग जाऊ भन्नुभयो। अनि पछि म भाइहरू र ड्याडीसँग म गेटसम्म चाहिँ उहाँहरूसँगै आएँ। त्यसपछि चाहिँ मैले गेट बाहिर म जान्न, म मेरो श्रीमानसँग नै जान्छु भनेर भन्दा चाहिँ होइन तिमीले जानै पर्छ, भित्रबाट त मसँगै जान्छु भनेर आएको भनेर ड्याडीले त्यहाँनिर जिद्दी गर्न थाल्नुभयो। अनि त्यसपछि चाहिँ म जाँदै जान्न भन्दा चाहिँ हामीहरूले तँलाई आजसम्म पढायौँ, त्यो डकुमेन्टहरू अनि हाम्रो खड्काको नामबाट लगेको नागरिकताहरू त्यो सबै तैँले फिर्ता दिनुपर्छ भन्नुभयो। अनि मैले चाहिँ मेरो डकुमेन्ट म फिर्ता दिन्न भनेर चाहिँ फेरि मैले मेरो श्रीमानलाई र आफू गएर त्यही प्रहरी चौकीमै गएर फेरि मैले यस्तो यस्तो भन्दै हुनुहुन्छ भनेर मैले त्यहाँ प्रहरी चौकीमा गएर भन्दा चाहिँ अनि ठिक छ एकछिन तिमीहरू बस, तिम्रो फ्यामिली गयो भने चाहिँ अनि तिमीहरू जानुपर्छ भनेर त्यहीँ राख्नुभयो। 5 मिनट जति त्यहाँ राखिसक्यो भने फेरि मेरो फ्यामिली चाहिँ मेरो भाइ अनि बाबा पनि त्यहीँ जानुभयो। त्यहीँ गएर चाहिँ अनि तैँले त्यो डकुमेन्ट दिन्नस् भने चाहिँ अनि हाम्रो घरको सम्पत्ति यताउता के के लगेर गएको छ, आफ्नो त्यो लुगा कपडा सबै लगेर गएको छ, त्यो लुगा कपडा दिनुपर्छ भन्नुभयो। मैले त्यहाँ प्रहरीलाई के भने भन्दा मैले उहाँको केही पनि लगेर गएको छैन, मैले केही पनि लगेर गएको छैन। उहाँहरूको इन्टेन्सन भनेको के हो, उहाँहरूले चाहिँ हाम्रो रुम देख्न खोज्नु भयो, हामीहरू कता बस्छौँ त्यो कोठा देखिसक्यो भने भोलि पर्सि कहिले गएर उसलाई ल्याएर त्यताबाट ल्याएर आउने भन्ने उहाँहरूको सोच हो। मैले केही पनि लगेको छैन भन्दा उहाँ त्यो मालीगाउँको पुलिस चौकीले पनि हाम्रो कुरा सुनेन। मैले उहाँहरूले चाहिँ हाम्रो रुम हेर्न खोज्नु भयो भन्दा पनि उहाँहरूले केही नसुनिसक्यो भने लास्टमा फेरि हामीहरू त्यहाँदेखि पनि रुम गयौँ। तिमीहरू जगादी पुलिस स्टेसनमा गएर एउटा प्रहरीलाई चाहिँ आफूसँगै लगेर जाऊ रुममा, तिमीहरूलाई त्यस्तो डर नै लाग्छ भने जगादीबाट चाहिँ एउटा प्रहरीलाई आफूसँग लगेर जाऊ भन्नुभयो। अनि त्यसपछि चाहिँ हामी त्यहाँदेखि अलग अलग ट्याक्सीमा जगादी प्रहरी स्टेसनमा त्यहाँ आइसक्यो भने चाहिँ अनि यस्तो यस्तो भएको हो, तपाईँ चाहिँ एउटा साथी चाहिँ हामीसँग रुममा गइदिनु भनेर उहाँ जगती पुलिस स्टेसनमा भन्दा चाहिँ उहाँहरूले के भन्नुभयो भने तँलाई त्यो बिहा गरेर गएको 2-3 महिना बसेको केटाको चाहिँ विश्वास छ, तँलाई आफ्नो ड्याडीको विश्वास छैन, तँसँग हामी किन जाने, तिमीहरू एउटा एउटा समस्या ल्याएर आउँछौ, तिमीहरूसँग जानको लागि हामी त्यतिको लागि बसेको हो, त जाने भए जा, हामी जान्न भनेर त्यहाँबाट पनि हामीहरूलाई त्यही भनेर थर्काउनु भयो कि त यत्रो पढे लेखेको मान्छे भएर तैँले यस्तोसँग गइस्, त्यहाँबाट पनि फेरि हामीहरूलाई त्यही कुरा सुनाउनु भयो। अनि लास्टमा
पुलिसले होइन
पुलिसहरू त्यो जगादी पुलिस स्टेसनबाट पनि हामीलाई त्यही भन्नुभयो। त्यहाँको अनि एउटा महिला प्रहरी पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि त्यही भन्नुभयो, तिमीहरूको घरदेखि चाहिँ काठमाडौँमा पढ्न पठाउने अनि तिमीहरू चाहिँ फेरि यता केटा बनाएर अनि यहाँ भक्तपुरतिर अनि रुम भाडा पनि सस्तो हुन्छ, खाना बस्नलाई पनि सस्तो हुन्छ भनेर तिमीहरू केटा ल्याएर चाहिँ यता भक्तपुरमा लुकेर बस्न आउने, तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन भनेर हामीहरूलाई त्यहाँदेखि फेरि तिमीहरूलाई भित्र राखिदिउँ कि तिमीहरूलाई भित्र राखेर पिटाइ खान्छौ कि तिमीहरू जान्छौ भन्नुभयो। अनि त्यसपछि केही पनि केही नलागिसक्यो भने चाहिँ अनि मेरो श्रीमान, म अनि मेरो ड्याडी र भाइ चाहिँ अनि हामीहरू रुममा गयौँ। अनि रुममा गइसक्यो भने चाहिँ उहाँहरूले रुम देख्नुभयो, ए ठिकै छ, मलाई केही डकुमेन्टहरू भन्नुहुन्थ्यो, मैले म डकुमेन्ट चाहिँ दिन्न भने। त्यसो भए ठिकै छ, तिमीहरू राम्रोसँग बस्नु अनि ल ठिक छ, तिमीहरूको राम्रै होस् भनेर चाहिँ त्यहाँदेखि भाइ र ड्याडी चाहिँ त्यहाँदेखि आउनुभयो। अनि त्यसपछि चाहिँ हामीहरूको चाहिँ अरू साथीहरूसँग पनि कुरा भइरहेको थियो। अनि त्यहाँबाट चाहिँ तँलाई चाहिँ ल्याएर आउने अनि ऊ केटालाई चाहिँ त्यहीँ मारिदिने के के भनेर केटाहरू बोलाउँदैछन्, तिमीहरू त्यहाँ नबस भनेर हामीहरू त्यो कुरा थाहा पाइसक्यो भने चाहिँ हामी त्यही 27 गते राति नै त्यहाँदेखि चाहिँ हामी भागेर त्यही 9-10 बजेतिर राति त्यहाँदेखि हामीहरू त्यहीँदेखि भागेर चाहिँ अनि यता अर्को साथीकोमा बस्न थाल्यौँ। अनि साथीकोमा बस्न थाल्यो भने चाहिँ अर्को दिन चाहिँ त्यही 4-5 बजेतिर अब मेरो इक्जाम पनि आइसक्यो, अब जानुपर्छ रुममा भनेर हामी जानलाई त्यो जगादीसम्म पुगिसकेको थियौँ। त्यसपछि मेरो फ्यामिलीलाई हामीहरूले बाटोमा जान देख्यौँ। अनि फेरि हामीहरू त्यहाँदेखि फर्केर अनि त्यही साथीकोमा आयौँ। अनि साथीकोमा आउँदा चाहिँ अनि घरबेटीलाई फोन गऱ्यौँ। घरबेटीलाई फोन गरेर के के भयो भनेर भन्दा चाहिँ उहाँहरूले के भन्नुभयो भने अनि तिम्रो मम्मी चाहिँ त्यहीँ बाटोमै उभिनु भएको थियो, अनि खै दुईजना को को हुनुहुन्थ्यो, दुईजना को को आएर चाहिँ पछाडिबाट त्यो पर्खाल नाङ्गेर चाहिँ अनि त्यसपछि तिमीहरू बस्ने रुमको चाहिँ ढोकाको त्यो तालचा फोड्दै हुनुहुन्थ्यो, खै किन हो त्यो चाहिँ हामीलाई थाहा भएन, तालचा फोड्दै हुनुहुन्थ्यो। अनि हामीहरूले भेटाएर चाहिँ तिमीहरूले यस्तो किन गर्यौ भन्दा चाहिँ डकुमेन्ट लिनको लागि या त तिनीहरू त्यहाँभित्र लुकेको छन् कि भनेर हामीहरूले यस्तो गर्न खोज्यौँ भनेर भन्नुभयो घरबेटीले चाहिँ। अनि घरबेटीले त्यसो भनिसक्यो भने चाहिँ अनि त्यसपछि चाहिँ हामीहरू अनि त्यहाँ चाहिँ गएनौँ, हामी रुममा चाहिँ गएनौँ, अनि यतै लुकेर बसिराख्यौँ। त्यसपछि घरबेटीहरूले तिमीहरूलाई पुलिस स्टेसनमा लगिदिउँ कि भन्नुभएछ, होइन गल्ती भयो भनेर त्यहीँ माफी मागेर चाहिँ उहाँहरू चाहिँ आउनुभएछ। अनि हामी चाहिँ हाम्रो रुममा गएकै छैनौँ, उहाँहरूले रुम पनि देखिहाल्नुभयो। अनि हामी काम गर्ने ठाउँमा पनि एक महिना पनि भएको थिएन हामीहरू त्यहाँ काम गर्न लागेको। अनि त्यहाँ काम गर्ने ठाउँमा पनि पुलिसलाई लगेर मेरो फ्यामिली जानुभएछ, यिनीहरू यहाँ काम गर्छन् कि भनेर सोध्न, अनि यहाँ चाहिँ काम गर्थे पहिला, अहिले चाहिँ यहाँ छैनन् भनेर त्यहाँ काम गर्ने ठाउँमा पनि जानुभएछ। अनि सबैभन्दा मेन कुरा मलाई लागेको चाहिँ मेरो मनमा हामीहरूलाई चाहिँ केही सानो प्रब्लम हुँदा चाहिँ पुलिसहरूले हामीहरूलाई सहयोग गर्छ, पुलिसहरूकोमा जानुपर्छ भनेर हाम्रो मनमा त्यही धारणा हुन्छ नि। तर त्यहाँको पुलिसहरूले हामीहरूलाई त्यस्तो भनिराख्दा चाहिँ हामीहरूले न्यायको लागि कहाँ जाने भन्ने मेरो मनमा लाग्यो कि हामीहरू बर्दीमा छौँ, यस्तो भन्न त मिल्दैन, तर तिमीलाई अलिकति पनि लाज लाग्दैन। मलाई यस्तो कतिसम्म भन्नुभयो, यस्तो शब्द भन्नुभयो, तिमी मेरो प्रेम हो, मेरो माया हो, मैले उसँग बिहा गरेर आएँ भन्दैछौ, तर त्यो तिम्रो एकछिनको रोमान्स मात्र हो, त्यो केही तिम्रो जिन्दगी त्यसमा केही चल्दैन भनेर मलाई सबै पुलिसहरूले त्यही भन्दा चाहिँ त्यहाँ Gaushala police station, Maligaon police station अनि यता जगादी तिनटैबाट चाहिँ हामीहरूलाई त्यो एउटै प्रतिक्रिया दिनुभयो कि त्यो एउटै भन्नुभयो। त्यसपछि चाहिँ अनि पुलिसमै गएर त त्यस्तो भयो, हामीहरूले कहाँ गएर न्याय पाउने भनेर चाहिँ अन्तिममा चाहिँ अनि युट्युबबाट यताउताबाट नम्बर लागेर चाहिँ अनि उहाँ दाईहरूसँग चाहिँ हामीहरू जोडिन पुगेको।
अनि के हो त नि तपाईँहरूको अपेक्षा चाहिँ त्यो भनिदिनुहोस्।
हामीहरूको अपेक्षा के भन्दाखेरि चाहिँ हामीहरूलाई त तपाईँको घरमा लगेर राख्नु पनि हाम्रो फ्यामिलीले हामीहरूले त्यो पनि भनेको छैन। कहिलेकाहीँ हामीहरूले गाउँमा जान पाउन पर्यो, हामीहरूले आफूले गरेर जे गरेर भयो भने दुःख सुख गरेर पनि हामीहरूले आफ्नो काम गरेर खान पाउनु पर्यो, हामीहरूले सुरक्षितसँग बस्न पाउनु पर्यो। कतै बाहिर जाँदा यताउता डरले केही गरिहाल्छन् कि कतै भेटी पो हाल्छन् कि भनेर हामीले त्यो डरले होइन कि हामीले फ्रिडमसँग आफ्नो बस्न पाउनु पर्यो, हामीले आफ्नो राम्रोसँग काम गरेर आफ्नो जिन्दगी चलाउन पाउनु पर्यो, बस त्यति हो।
म सुरेश विश्वकर्मा। हामी चाहिँ विगत कक्षा 9मा पढ्दाखेरि नै एकअर्कालाई चाहन्थ्यौँ होइन। त्यतिखेरदेखि नै अब सम्पूर्ण कुरा उसले भनिसक्यो भन्न चाहिँ हाम्रो खासमा अपेक्षा के हो भन्दाखेरि चाहिँ हामीले न्याय पाउने एउटा न्यायालय नै भनेको हामीले सबैमा के सोच्छौँ भन्दाखेरि त्यही एउटा कानुन नै हो। हामीले सबैभन्दा पहिला जाने नै त्यही कानुनमै हो होइन। अनि त्यहाँ गइसक्यो भने त्यहाँ जाँदाखेरि पनि हामीले त्यहाँबाट यस्तो खालको प्रतिक्रियाहरू पायौँ भन्दाखेरि अब होइन यस्तोसँग जाँदा तँलाई लाज लागेन, कामीको छोरासँग जाँदा तँलाई लाज लागेन, खड्काको छोरी भएर भनेर उसलाई यतिसम्म भन्दा पनि त्यहाँ कानुनले समेत त्यस्तो भन्छ भने अनि हामी न्याय चाहिँ कहाँ पाउने, कहाँ गएर पाउने भन्ने हाम्रो धारणा। ल अब त्यहाँ गयौँ हामी जान चाहिँ त्यहाँ गयौँ, त्यहाँ गएर अब हामीलाई यस्तो यस्तो भयो, हाम्रो घटनाबारे त्यहाँ सम्पूर्ण कुराहरू सुनाउँदा चाहिँ उहाँहरूले त्यस्तो त्यस्तो खालको कुराहरू भन्नुभयो। त्यस्तो भनिसकेपछि हाम्रो खासमा अपेक्षा के हो भन्दाखेरि हामीले ल उहाँहरूले हामीलाई स्वीकार्नै पर्छ भन्ने पनि छैन। यति हो कि हामीले स्वतन्त्रपूर्वक बाँच्न पाउनु पऱ्यो। हामी जे गरेर खाए पनि, जसो गरेर खाए पनि हामीलाई बाँच्नु पऱ्यो। कमसेकम हामीले बाँच्यो भने हामी आफ्नो तरिकाले जिउन पाउनु पऱ्यो। हाम्रो त्यति नै हो अपेक्षा भनेको। उहाँहरू उसको परिवारलाई, उसको ल सरस्वतीको परिवारलाई, उसको परिवारलाई जेलै पठाउनु पर्ने भन्ने पनि छैन। त्यहाँ विषय के हो भन्दाखेरि एउटा प्रहरी एउटा ड्रेसमा भएको कानुन निरीक्षक एउटा ड्रेसमा भएको प्रहरीले समेत त्यस्तो खालको प्रतिक्रिया दिन्छ भने हामीले न्याय चाहिँ कहाँ पाउने?
विवाह गर्दा मन मिलेका विवाह एक आपसमा उमेर पुगेर गर्दा पनि आज असुरक्षितको कति उहाँहरूलाई पीडा भइरहेछ। 4 महिना भयो उहाँहरू आएर बस्नुभयो, काम गर्नु पाउनु भएन। आज आफ्नो एउटा कोठामा बस्दा पनि उहाँहरूलाई असुरक्षाको ऊ हुने अनि प्रशासन राज्य संयन्त्रमा जानुहुन्छ उहाँहरू, उहाँ जाँदा पनि उहाँ राज्य जहाँ कार्यान्वयन गर्ने हो राज्यका निकायहरू उहाँहरूलाई नै त्यो विश्वासको पात्र नहुने गरी, उहाँहरूलाई नै अवहेलना हुने गरी उहाँहरूले नै त्यो तुच्छ शब्दहरू प्रयोग गरेर पठाइन्छ भनेपछि हामी राज्यहरूसँग के हामी अपेक्षा गर्छौँ त? खासै दलित भएकै कारणले आज पढ्न नपाउनु, हरेक ठाउँमा सहभागी हुँदा पहिला परिचय दिँदा आफ्नो परिचय दिइसकेपछि तपाईँ पछाडि जोडिएको जातकै कारणले गर्दा हामी त्यहाँ हामीले अवहेलित हुनुपर्ने। धेरै साथीहरूले भन्छन् अमेरिकामा पनि विभेद छ भन्छन्। अमेरिकामा काला र गोरा बिचमा विभेद छ, उहाँ प्रत्यक्ष कालालाई देख्ने बित्तिकै विभेद सुरु हुन्छ भने हाम्रो नेपालमा जब हाम्रो परिचय हामी दिन्छौँ त्यसपछि हामीमा विभेद सुरु हुन्छ। र यो घटनालाई हेर्दै गर्दा अस्ति हाम्रो दुईटा जोडीहरूलाई सायद नमराजको घटना जस्तो पनि घटाउन सुरु गरिएछ। पशुपतिको बनकालीमा लगेर उहाँको बुवा, भाइ र दाइले त्यो पनि घटाउने घटना नमराजको जस्तै सुरुवात भएको रहेछ। उहाँ माथि डाँडामा अरू मान्छेहरू कराएको कारणले उहाँहरूलाई केही कुटपिट त भयो, तर माथि डाँडामा भएको कारणले उहाँहरू पछि त्यहाँको मान्छेले के भयो भनेर कराइसकेपछि उहाँहरूलाई पछि उहाँको बुवाहरूले हान्न छोड्नु भएछ, न त यति माथि डाँडामा मान्छे हुन्थेनन् भने एउटा रुकुममा घटेको नरसंहार जस्तै यहाँ बनकालीमा पनि घट्ने सम्भावना देखिएको थियो। त्यसरी यसलाई एउटा विवाह बन्धनमा उमेर नपुगेर विवाह हुनुमा राज्य संयन्त्रबाट कारवाही हुनु फरक कुरो होला, तर उमेर पुगिसकेको जोडीले म उमेर पुग्यो, म बिहा गर्न योग्य छु, हामी गरी खान सक्छौँ भनेर पनि बिहा गर्दा राज्य संयन्त्रबाट नै कानुनका कार्यान्वयन गर्ने निकायमा बसेकाहरूले नै कार्यान्वयनमा नै दलितलाई दिने एउटा सेवामा पनि उहाँहरूले हेलचेक्र्याइँ गरेर त्यहाँ पनि कस्तो छ संरचना भन्ने कुरा अब देखियो। उहाँहरूले जब न्यायालयमा जानुहुन्छ तब त्यति बेला उहाँहरूलाई कस्तो शब्दहरू प्रयोग गरियो त प्रशासनबाट भन्ने कुरा यहाँ मिडिया साथीहरूले पनि त्यसलाई अलिकति फोकस गरेर गरिदिनु होला। धेरै म राख्दिनँ, मभन्दा बढीमा पीडितहरूका कुरा सुन्नुपर्नेछ, त्यो भएर मैले यति नै राखेँ। हस्, धन्यवाद।
दलितका लागि दलित आन्दोलनले यो आयोजना गरेको कार्यक्रममा मलाई चाहिँ जातले कस्तो मानसिक समस्या निम्ताएको छ भन्ने बारेमा बोल्न रिक्वेस्ट गर्नुभएको थियो, त्यसको लागि धन्यवाद। पहिला मेरो छोटो परिचय दिउँ है। म प्रकाश विश्वकर्मा, म युनिभर्सिटी अफ नोटरड्याममा, अमेरिका स्थित युनिभर्सिटी अफ नोटरड्याममा मेडिकल एन्ड साइकोलोजिकल एन्थ्रोपोलोजीमा म पिएचडी गर्दैछु। मेरो चाहिँ पिएचडीको रिसर्च विषयवस्तु चाहिँ जात र मानसिक स्वास्थ्य सम्बन्ध बीच के सम्बन्ध छ भन्ने बारेमा हो। यसका लागि चाहिँ मैले मेन्टल हस्पिटल लगनखेलमा चाहिँ मैले अनुसन्धान गर्दै आएको छु। अनि नेपालमा रहँदा म जातको बारेमा लेख्दै आइराख्ने मेन स्ट्रिम मिडिया न्युज पेपरमा चाहिँ मैले लेख्दै आइराखेको छु होइन। पहिला विषयवस्तुमा जानुभन्दा अगाडि चाहिँ म अलिकति छोटोमा यो जातको बारेमा म तपाईँहरूलाई भन्न गइरहेको छु। जात शब्द विशेष गरी अहिलेको न्यू जेनेरेसनले सुन्न खोजिरहेको छैन, पुरानो जेनेरेसनले चाहिँ त झनै इग्नोर गरिरहेको अवस्था छ, यसलाई साइड लाइन गरिरहेको अवस्था छ। अब यो किन भयो भन्नेतिर अलिकति म भूमिका बाँध्छु है। विशेष गरी माओवादी जनयुद्धमा चाहिँ जनजाति, दलित, महिला, अपाङ्ग भएका, मधेसी यी बहिष्कृत समुदायलाई चाहिँ माओवादी जनआन्दोलनले चाहिँ एउटा चेतना विकास गरे। हेर्नुहोस्, त्यो चेतना सँगसँगै उहाँहरू एउटा समाज परिवर्तनको लाइनमा अगाडि बढ्नुभयो बहिष्कृत समुदाय। तर दोस्रो संविधान विघटन भइसकेपछि नेपाल पश्चगमनको यात्रा तय भयो। भनेको जनजाति, दलित यी बहिष्कृत समुदायको चाहिँ मुद्दा राज्यले छोड्दै गयो, राजनीतिक दलले छोड्दै गयो। अब समाज, दलित समुदाय एउटा प्रगतिको बाटोमा हिँड्ने, राज्य सत्ता र संयन्त्र चाहिँ प्रतिगमनको बाटोमा हिँड्ने भइसकेपछि के भयो भन्दाखेरि चाहिँ एउटा हिंसात्मक गतिविधि बढ्दै गयो। मैले यसलाई के भन्छु भन्दाखेरि जातीय हिंसा नेपालमा पहिलेको तुलनामा यस कारणले बढ्दैछ भनेर म भन्छु। हेर्नुहोस्, कारण के त? दलित समुदाय परिवर्तन चाहन्छ, राज्य र गैर दलित समुदाय चाहिँ परिवर्तन चाहँदैन। यो बिच चाहिँ द्वन्द्व भयो। यस कारणले गर्दाखेरि समाजमा चाहिँ हिंसात्मक गतिविधि बढ्दछ है। अब जात कहाँ छ भनेर अहिलेको यो यङ जेनेरेसनले भन्छ कि जात यसरी छ, विवाहमा जात छ, गैर दलितको भान्सामा जात छ। हेर्नुहोस्, जात कहाँ छैन? जातको हावा हरेक ठाउँमा छ। जातको जरा पहिलाको तुलनामा झन् जब्बर भएर रहेको छ। हेर्नुहोस् कति जब्बर छ। गैर दलित छोड्नै चाहँदैन जात। सबै गैर दलित होइनन् है, फेरि केही गैर दलितहरू त्यसको सङ्ख्या चाहिँ परिवर्तन चाहने भन्दा परिवर्तन नचाहनेको सङ्ख्या चाहिँ एकदमै बढी छ। त्यो राज्य संयन्त्र होस्, त्यो समाजको सानो सानो संरचना होस्, त्यसमा चाहिँ जब्बर छन्। तिनीहरूले चाहिँ वर्चस्व बनाइराखेका छन्। तिनीहरूले नै नीति नियम, लिखित अलिखित नीति नियम बनाएर चाहिँ समाजमा लागू गरेको अवस्था छ। अब म तपाईँलाई चाहिँ अलिकति हामीले चाहिँ यहाँ रेमजी पनि हुनुहुन्छ, हामीले गण्डकी प्रदेशमा एउटा छोटो सर्वे गरेका थियौँ है। अमेरिकामा अघि साथीले अमेरिकामा रेस र एउटा प्रिजनको कुरा जोड्दै हुनुहुन्थ्यो। अहिले अमेरिकामा चाहिँ म पढ्दै जाँदाखेरि, रेस पढ्दै जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ ब्ल्याक समुदायलाई चाहिँ, काला जातिलाई चाहिँ एकदमै ठुलो सङ्ख्यामा चाहिँ जेल प्रिजनमा बिताइराखेका छन्। हेर्नुहोस्, यति ठुलो सङ्ख्यामा छ कि त्यो अहिले चाहिँ रिसर्च, सोसल साइन्समा रिसर्च त्यतातिर चाहिँ एकदमै ध्यान केन्द्रित भइरहेको छ। किन यति ठुलो सङ्ख्यामा चाहिँ काला जातिहरू चाहिँ जेल अथवा प्रिजन लाइफ बिताइरहेका छन् भनेर चाहिँ त्यहाँ अध्ययन भयो। मैले पनि केही पुस्तकहरू पढ्न पाएँ मेरो पिएचडीको जर्नीमा चाहिँ। अनि मलाई पनि जान्न मन लाग्यो, हाम्रो साथीहरूलाई पनि जान्न मन लाग्यो कि नेपालको जेल अथवा प्रिजनमा बिताउने जीवन बिताउने चाहिँ दलितको सङ्ख्या कति छ होला भनेर यसो जान्न मन लाग्यो र हाम्रो पहुँचमा हुने जेलमा चाहिँ हामीले कन्ट्याक्ट गऱ्यौँ। हाम्रो रिसर्चले के देखायो भन्दाखेरि, सुरुवाती रिसर्चले के देखायो भन्दाखेरि चाहिँ 80% बढी दलितहरू जातको कारणले गर्दाखेरि प्रिजनमा, जेलमा जीवन बिताउनु परेको छ। त्यसमा पनि रेप केसलाई चाहिँ आधार मानेर चाहिँ तपाईँको चाहिँ जेलमा चाहिँ खोजिदिएको अवस्था रहेछ। हेर्नुहोस्, यो एकदमै डरलाग्दो अवस्था देखाउँछ। हेर्नुहोस्, यसको कारण चाहिँ के छ भन्दाखेरि अन्तर्जातीय विवाह रहेको छ। हेर्नुहोस्, अन्तर्जातीय विवाहमा यति सजिलो छ कि हिजो मात्रै एकजना म त्यही मेन्टल हस्पिटलमा काम गर्दै जाँदाखेरि यो अन्तर्जातीय विवाह मात्रै नभइकन एउटा समग्र अहिले चाहिँ त्यस्तो कुरा आइरहेको रहेछ। रेपमा चाहिँ एउटा बलियो आधार चाहिँ कसैले ब्लेम लगायो भने चाहिँ पहिला चाहिँ जेलमा राखिहाल्ने अनि अनुसन्धानको प्रक्रिया सुरु हुने रहेछ होइन इन जेनरल भने दलितको केसमा चाहिँ जात र लिङ्ग मात्रै जोड्ने बित्तिकै चाहिँ त झनै समस्यामा पर्ने अवस्था रहेछ। हेर्नुहोस् होइन, पहिलो कुरा त अघि यहाँ प्रत्यक्ष भुक्तभोगीहरूले नै भनिहाल्नुभयो होइन, प्रहरी प्रशासन जहाँ चाहिँ न्यायको लागि जान्छौँ त्यहाँ नै अन्याय गरिन्छ। पहिलो भनेको चाहिँ प्रहरी प्रशासनमा चाहिँ हामीलाई अब यसरी समस्या पर्यो, न्याय दिन पर्यो भन्दाखेरि चाहिँ उल्टो जातकै आधारमा चाहिँ विभिन्न लालछनाहरू लगाइन्छ र उसले चाहिँ समाजमा चाहिँ एउटा म एउटा न्यायको लागि चाहिँ लायक नै छैन भन्ने चाहिँ महसुस बनाइदिन्छ त्यो राज्य संयन्त्रले है। यसरी चाहिँ सुरुवात हुन्छ। अब म मानसिक समस्या सम्बन्धी अलिकति जान्छु। हेर्नुहोस्, अघि यहाँ भाइले भन्दै हुनुहुन्थ्यो तिमी कामी अनि कामीको छोरासँग चाहिँ तिमी एउटा खड्काकी छोरी यस्तो कामीको छोरासँग बिहा गर्ने हो र भनेर भनियो होइन। यस्तो किसिमको भाष्य त अब कति सुनिन्छ सुनिन्छ। जस्तै हामीलाई चाहिँ भन्दै आउने चाहिँ होइन कति नराम्रा शब्दहरू छन् हेर्नुहोस् है, तपाईँ म त भन्न सक्दिनँ अहिले चाहिँ। ती नराम्रा शब्दहरूले भन्दै गर्दाखेरि के हुन्छ त भन्ने कुरा चाहिँ मैले जोड्न खोजेको हो कि अघि भाइलाई चाहिँ कामी जस्तोसँग नि बिहा गर्ने हो तिमीले भनेर भन्दाखेरि बरु हाम्रो बहिनीलाई चाहिँ त्यति नछोला, तर त्योभन्दा बढी छुने चाहिँ भाइलाई छुन्छ कि। हामी चाहिँ स्वास्थ्यमा काम गर्ने मान्छेले चाहिँ हामीले के भन्छौँ भन्दाखेरि त्यसलाई चाहिँ निहिलिजम भन्छौँ कि। निहिलिजम भनेको के हो भन्दाखेरि चाहिँ कोही व्यक्तिले चाहिँ समाजमा बसिसकेपछि माया पाउँदैन, आफ्नो जीवन नै बेकार लाग्छ र समाजबाट चाहिँ डिट्याच हुन्छ। समाजमा अट्याच हुनुभन्दा झन् आकर्षित हुनुभन्दा समाजबाट नै झन् टाढा टाढा भइरहेको छ। यो तिनवटा कुरा भयो भने चाहिँ निहिलिजम हुन्छ भन्छौँ कि। जब व्यक्तिमा निहिलिजम सुरुवात हुन्छ त्यसपछि के सुरुवात हुन्छ भन्दाखेरि उसलाई चाहिँ मेन्टल हेल्थ प्रब्लम सुरुवात हुन्छ। हेर्नुहोस्, यो हेर्दा सामान्य यस्तो कुराले नै चाहिँ मेन्टल हेल्थ प्रब्लम हुन्छ त भनेर, तर हुन्छ, यो रिसर्चले देखाउँछ है। हाम्रो नेपालमा चाहिँ जात र मानसिक स्वास्थ्य समस्यालाई लिएर चाहिँ अनुसन्धान भएको छैन, अनुसन्धान नै गर्न चाहँदैनन्। त्यो निकालिदियो भने चाहिँ यहाँ राज्य संयन्त्र लगायतकोले यहाँ ठुलो क्षति बेहोर्नु पर्ने छ, त्यो समुदायले ठुलो क्षति बेहोर्नुपर्छ। अर्थात् त्यो भन्न खोजेको चाहिँ उसले सदियौँदेखि लाइपाई होइन खाइपाई आएको चाहिँ त्यो गुम्ने डर हुन्छ। त्यो कारणले चाहिँ उनीहरू यस्ता रिसर्च गर्न चाहँदैनन्। रिसर्च गरिहाल्यो भने पनि जातले कुनै असर गरेको छैन, ठिकै छ, सम्बन्ध राम्रै छ, नेपाली समाज मिलेर बसेको छ भन्ने आउँछ हेर्नुहोस् है। तर सानो सानो कुराले पनि चाहिँ हाम्रो मेन्टल हेल्थमा चाहिँ असर गरिरहेको हुन्छ। विवाहको कारणले चाहिँ हेर्नुहोस् त, सिधै तँलाई मारिदिन्छु काटिदिन्छु भन्ने बित्तिकै हामीले चाहिँ कति हिंसा भोग्नुपर्छ र फेरि काटिएको मारिएको अवस्था पनि छ हेर्नुहोस्। त्यसको परिवारमा फेरि कति दर्दनाक अवस्था छ मानसिक हिंसाको होइन, यस्तो अवस्था छ। त्यो कारणले गर्दाखेरि अहिले हामीले म छोटोमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जातले गर्दाखेरि एउटा त शारीरिक हिंसा अथवा ज्यानै गुमाउनु पर्ने अवस्था भोगिराख्नु परेको छ र शारीरिक हिंसा पनि र शारीरिक स्वास्थ्यमा पनि धेरै ठुलो असर बेहोरिराख्नु परेको छ दलित समुदायले। यस कारणले मिडिया साथीहरूले पनि यस्ता अन्तर्जातीय विवाह अथवा जातमा आएका जति पनि कुराहरू छ त्यसलाई चाहिँ हामीले स्थान दिनुपर्ने देखिन्छ।
सुरेश विश्वकर्मा र सरस्वती खड्का, त्यसै गरेर प्रकाश विश्वकर्मा, विनोद विश्वकर्मा र हाम्रो रेम विश्वकर्मा लगायत सम्पूर्ण पत्रकारज्यूहरूप्रति हार्दिक नमस्कार अनि स्वागत व्यक्त गर्न चाहन्छु। साँच्चै नै हामी आज 21औं शताब्दीमा उभिरहेका छौँ, ग्लोबल भिलेजमा उभिरहेका छौँ। प्रविधिले हामीलाई यो संसार अझै साङ्ग्रो बनाइरहेको अवस्थामा तैपनि हामी आज पनि योभन्दा 100 वर्ष अगाडि जस्तो हुन्थ्यो जातीय विभेद, आज त्यही विभेदको विषयमा अन्तर्क्रिया, छलफल अनि त्यही विभेद खप्न परेको अवस्था छ। तसर्थ यो अत्यन्तै दयनीय अवस्था हो। आज मान्छे भएर बाँच्न पनि नपाउने अधिकार बन्दै गर्दा हामी नेपाल सरकार अथवा नेपालले हामीलाई यो संविधान दियो, यो कानुन दियो, यो न्याय दियो भनेर हामीले गम्किनु पर्ने ठाउँ कतै पनि हामीले देखिरहेका छैनौँ। आज हामी यो समाजले कोल्टे फेर्यो हरेक पक्षबाट भन्दै गर्दा, आज भौतिक रूपमा संरचनाहरू परिवर्तन हुँदै गर्दा, राजनीतिक तहबाट राजनीतिक सत्ता परिवर्तन हुँदै गर्दा अथवा मान्छेका अरू अन्य सर्वाङ्गीण विकास भयो भनेर भन्दै गर्दा, तर पनि यो जातको विषयलाई लिएर मलाई लाग्छ यो विभेद जिउका त्युँ छ भन्ने मलाई लाग्छ। यो विभेद कुनै कर्णालीमा मात्र होइन, कुनै तपाईँको चाहिँ यो देशको दूरदराजमा मात्र होइन, विकसित जिल्ला भनेका अथवा राजधानी काठमाडौँमा पनि हामीले धेरै घटनाहरू देखिरहेका छौँ। रूपा विश्वकर्माको घटना यहाँहरूलाई ज्वलन्त उदाहरण छ। एउटा सक्षम युवा, पढेलेखेको युवा काठमाडौँमा एउटा डेरा लिन जाँदै गर्दा दलित भएकै कारणले गर्दामा डेरा नपाएको अवस्था छ। तसर्थ मैले यहाँहरूलाई भन्न चाहन्छु कि कति जेलसम्म, कहिलेसम्म कति दलित समुदायले यो पीडा भोगिरहने हो। आज सुरेश विश्वकर्मा र सरस्वती खड्काले जुन अन्तर्जातीय विवाह गरेकै कारणले गर्दामा आज एउटा नर्मल जीवन जिउन सकिरहेको अवस्था छैन। एउटा भर्खरका युवा समाज रूपान्तरण र समृद्ध राष्ट्र निर्माणको लागि केही गरौँ भनेर जोस र जाँगरका साथ हिँडेका युवाहरू, तर उनीहरूको मानसिक तनाव, उनीहरूले पाएका यातना, मलाई लाग्छ जीवनभर उनीहरूले साँच्चीकै समाज रूपान्तरणको लागि भूमिका खेल्न सक्ने छैनन्। यसको भागीदार को हो त? यसको जिम्मेवारी कसले लिन्छ? आज उसका परिवारले दिएका यातना, उसको समाजले दिएको यातनालाई सम्बोधन गर्ने निकाय कहाँनिर छ? हो, हामी भन्छौँ आज हामी समक्ष 753 स्थानीय निकाय छ, 884 जना त सांसद छन्, सिङ्गो नेपाल सरकार छ, तर त्यो निकाय अनि त्यो राज्य संयन्त्र कहाँ छ? यदि साँच्चीकै हो भने यस्ता घटनाहरू घट्ने थिएनन् होला। 2063 साल जेठ 21 गते जातीय विभेद मुक्त घोषणा राष्ट्र भनेर घोषणा गरियो। के का लागि गरियो? घोषणा गर्नका लागि गरियो। यदि साँच्चीकै जातीय विभेद थिएन अनि मुक्त घोषणा राष्ट्र हो भनेर घोषणा गर्दै गर्दा आज पनि हामी त्यो विभेद भोगिरहेका छौँ। के का लागि घोषणा गरियो? बाह्य शक्तिलाई अथवा बाह्य देशमा निकाय दात्री निकायहरूलाई देखाउनका लागि गरियो। हामीले आज मात्र होइन, यो घटना परिघटना हामीले 2007 साल, 2003 साल अथवा त्योभन्दा कैयौँ अगाडिदेखि पनि हामीले पाइरहेका छौँ, भोगिरहेका छौँ। बल्ल बल्ल 2007 सालको अन्तरिम संविधानमा बल्ल दलित समुदायले पढ्न पाउने भनेर अधिकार राखियो। त्यसै गरेर 2047 सालको संविधानमा सार्वजनिक स्थलमा चाहिँ विभेद गर्न पाइँदैन भनेर बल्ल बल्ल राखियो। बल्ल बल्ल आएर 2072 सालको संविधानमा सार्वजनिक या कुनै पनि स्थलमा विभेद गर्न पाइँदैन नत्र दण्डित हुनेछ भनेर 2068 सालको अन्तरिम संविधानमा जातीय विभेद तथा छुवाछुत तथा विभेद ऐन 2068 भनेर त्यहाँ लागू गरियो। तर त्यो लिखितम रूपमा मात्रै राखियो, त्यसलाई सफल ढङ्गबाट कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन आज पनि। किन त भन्दा त्यो कानुनलाई कार्यान्वयन गर्ने ठाउँमा आज पनि गैर दलित समुदायका मान्छेहरू छन्। 60 लाख दलित समुदाय त्यहाँ पुगेका छैनन्। आज पनि दलित समुदाय राज्यले दिएको 753 स्थानीय निकायमा मात्र एउटा दलित वडाको दलित सदस्य हो, महिला दलित सदस्य मात्र भनेर राज्यले दिँदै गर्दा अझ हाम्रो समुदायलाई खुम्च्याएर राख्ने परिस्थिति निर्माण गरिएको छ। हाम्रो समुदायले अब 753 स्थानीय निकायमा काहीँ वडाध्यक्ष बन्न नपाउने, काहीँ मेयर बन्न नपाउने, काहीँ उपमेयर बन्न नपाउने, काहीँ प्रत्यक्ष टिकट लिएर सांसद लड्न नपाउने, अनि हामीले लगेर चाहिँ एउटा वडामा वडा दलित महिला सदस्य भनेर खुम्च्याएर राख्ने, अनि हामीले त्यो बनेको कानुनलाई कार्यान्वयन गर्ने ठाउँमा हामी जब पुग्दैनौँ, जब त्यहाँ गैर दलित छन्, अघि भर्खर हाम्रो सुरेश भाइ र अनि सरस्वती बहिनीले भने जस्तो प्रहरीहरूबाट हामीले चाहिँ दमन हुने गर्छ। हामी उजुरी लिएर गयो भने हाम्रो उजुरी दर्ता हुँदैन, उनीहरूले देखे पनि नदेखे जस्तो गर्छन्, व्यवस्था गर्छन्। आज यो देशमा रहेका 3.5 करोड नेपाली नागरिकले लाएका लुगा कति दलित समुदायले सिएका हुन्, तर त्यो अछुत भएन। आज हाम्रो देशमा रहेका यो देशको सबैभन्दा उच्च तहको संयन्त्र, चाहे राष्ट्रपति बस्ने निकायमा होस्, चाहे प्रधानमन्त्री बस्ने निकायमा होस् या सबै निकायमा होस्, ती सबै ठाउँमा भएका कपडा, त्यहाँ भएका सुन चाँदीका अथवा तामा पित्तलका गरगहनाहरू अथवा इभन तत्कालीन राजा हुँदाखेरि राजाले लगाएको शिरपेच समेत पनि कति दलित समुदायले बनाएका हुन् भन्ने कुरा आज 3.5 करोड नेपाली नागरिकले बिर्सिरहेका छन्। त्यो कुराहरूमा अछुत भएनन्। तर जब एउटा गैर दलित र कथित दलित समुदाय बिचमा चाहिँ जुन विवाहका कुरा आउँछन्, जब हाम्रो कथित दलित समुदायलाई डोमिनेट गर्ने परिस्थिति आउँछ, त्यतिखेर यो 60 लाख दलित समुदायलाई पटक पटक दमन गरिएको अवस्था छ। ज्वलन्त उदाहरण भर्खरै नवराज विक लगायत 6-6 जना युवाहरूलाई रुकुम सोती स्थित भएको जुन नरसंहार छ, त्यो नरसंहारले हामीलाई उदाहरण दिन्छ। त्यस्ता उदाहरण कैयौँ छन् इतिहासमा, हामीले हेर्ने गर्छौँ। भर्खरै हामी समक्ष लकडाउन सकियो, जुन कोरोनाको त्यो महामारीको बेलामा तपाईँको क्वारेन्टाइनमा बसेका हाम्रा कति दलित समुदायका दिदीबहिनीहरूलाई रेप भए, कति ठाउँमा दलित समुदायलाई कानुनी कटघरामा राख्दाखेरिमा कानुनी कटघरामा समेत पनि रेप भएका छन्। अनि हाम्रा दिदीबहिनीहरूको शरीर चल्ने अनि पानी नचल्ने, अनि फेरि पनि वैधानिक रूपमा चाहिँ विवाह गर्नुपर्ने अवस्थामा अथवा वैधानिक रूपमा चाहिँ समाजमा परिचय दिने सन्दर्भमा फेरि पनि त्यो सम्बन्ध नचल्ने। त्यस कारणले गर्दामा म राज्य संयन्त्रलाई म भन्न चाहन्छु, आज यो पत्रकार सम्मेलन मार्फत मेरो आवाजलाई सुनेर बस्नुभएका 3.5 करोड नेपाली नागरिकलाई यो समाजमा जबसम्म अमानवीय व्यवहार हुन्छ तबसम्म हामी यो समाज रूपान्तरण, समृद्ध राष्ट्र निर्माण भनेर भन्नु यो खोक्रो नारा मात्रै हो। हामीले विकासको कुरामा भौतिक विकास मात्रै भएर हुँदैन, अरू अन्य सेक्टरमा विकास भयो भन्दैमा जब हामी भएको बहुजाति, बहुभाषा, बहुसंस्कृतिको जुन साझा फुलबारी भनेर हामी जुन गर्वका साथ भन्छौँ, त्यो कुरालाई हामी जब कायम गर्न सक्दैनौँ, जब सबै समुदायको विकास हुँदै गर्दा 60 लाख दलित समुदायको विकास हुँदैन, तब पनि समृद्ध राष्ट्र निर्माण सम्भव छैन भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। आज साँच्चीकै यदि हाम्रो यो कथित दलित समुदायलाई यो आज अन्तर्जातीय विवाहको कुरालाई लिएर राज्य संयन्त्रले गम्भीरताका साथ लिने हो भनेदेखिलाई मलाई लाग्छ यो सुरेश विक अनि त्यसपछि सरस्वती खड्काको यो जुन विवाह छ, यो घटना नै अन्तिम घटना हुनुपर्छ भन्ने कुरा म राज्य संयन्त्र समक्ष राख्न चाहन्छु। आज 2064 सालको निर्वाचन पश्चात माओवादी सरकारले अन्तर्जातीय विवाह भएकोहरूलाई 1 लाख पुरस्कार दिने भनेर नियम राखे। पुरस्कार स्वरूप कुनै रकम राशि दिइरहनु पर्दैन। भएको आज कानुनमा लेखिएका 60 लाख दलित समुदायले दिएका अधिकारलाई सफल ढङ्गबाट कार्यान्वयन गर्न देऊ सरकार। आज यो सबै निकायमा बसेका जुन गैर दलित समुदायका मान्छेहरू हुनुहुन्छ, त्यो व्यक्तिहरूलाई म भन्न चाहन्छु, जब हामी मान्छे मान्छे बिचमा भेदभाव हुन्छ, जब एक मान्छेले अर्को मान्छेलाई मान्छेको रूपमा सम्मानित व्यवहार गर्दैन, तबसम्म मलाई लाग्छ हाम्रो नेपाल आज पनि हामी डेभलपिङ कन्ट्री भनिरहेका छौँ, विकसित हुँदैछ भनेर भन्दैछौँ। यो विकसित हुँदैछ भन्ने कुरा हामीले योभन्दा 50 वर्ष अगाडि पनि भन्थ्यौँ, आज पनि भनिरहेका छौँ र यो पछि कैयौँ शताब्दी समेत पनि यो कुरा चलिरहन्छ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु म।